दुई ठाउँमा भन्नुभयो भने त्यहाँको कानुनले त्यही व्यवस्था गरेछ, त्यस कारण दुई ठाउँमा भयो। हाम्रो कानुनमा छैन, त्यस कारण भएन। यस्ता कुराहरू छन्, त्यस कारण कानुन बनाउनु पर्यो, होइन? अरू मुलुकको के छ भन्नुभन्दा पनि हाम्रो आवश्यकता के छ त्यस अनुसार हामी विधि बनाएर जाने। कतिपय हाम्रो भूगोल, बसोबास, संरचना, हाम्रो आर्थिक अवस्था, यसले अरू मुलुकसँग हाम्रो नीतिमा मेल नखान सक्छ, खाँदैन पनि। त्यस कारण हामी हाम्रै यहीँको भूगोल, यहीँको चेतना, यहीँको आवश्यकता, यहीँको संस्कार, मूल्य, मान्यता, यहाँको गरिबीको अवस्था अथवा यहाँको हाम्रो कार्यशैलीको अवस्था, यी सबैलाई विश्लेषण गरेर हामीले नीति बनाउने हो, नियम बनाउने हो, कानुन बनाउने हो। आधार मात्रै अन्यत्रको लिने हो, आधार चाहिँ लिनुपर्छ, कहाँ कसरी गरेछन्, त्यसलाई आधार लिएर हाम्रो अनुसार बनाएर जाने हो। त्यो गर्नमा सरकार तयार छ, मन्त्री तयार छ, हाम्रो मन्त्रालय तयार छ, विभाग तयार छ, सम्पूर्ण हाम्रो निकायहरू तयार छन्। तपाईँहरू यस सवालमा अलि फेरि भोलि पनि कमजोरी हुने गरी होइन, अलि पछिसम्म पनि काम लाग्ने, कम्तीमा सहकारी क्षेत्रका साथीहरूले यो बनाए, त्यति बेला उहाँहरूले अगुवाई गरेर बनाएको, लबिङ गरेको कुरामा यति लामो समयसम्म चल्न सक्यो। दूरगामी सोच भन्छ नि, कतिपय कुराहरू अहिले अर्को साल हुँदैन, तर कतिपय कुरो ल्याएको कुरो पचासौँ वर्ष पनि हुन्छ। त्यस कारण हामी त्यो दूरगामी सोचका साथ नीति बनाउने कुरा जाउँ। हामी सहकारी ऐन चेन्ज गर्न पनि तयार छौँ।